आमेन। के विवाह गर्नु हुँदैन अरे? भागी विवाह। अब यो किन हुँदैन भन्ने दुई चारवटा कारणहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। संसारले यसलाई केही जस्तै ठान्दैन। प्रियहरू, म ढाँट्दिनँ, म यस ठाउँमा उभिएको छु, मैले पनि भागेरै विवाह गरेको, भगाएरै ल्याएको, तर त्यतिखेर म विश्वासी थिइनँ। मैले विश्वास गरेको लगभग 2 वर्ष 2.5 वर्षपछि मात्रै मैले प्रभुलाई विश्वास गरेको। त्यो मेरो प्रभुले क्षमा गर्नुभएको छ। आमेन। किन त्यतिखेर मैले प्रभुलाई पाएको थिइनँ, मैले पनि भगाएरै ल्याएको। तर पछिबाट जब परमेश्वर पाइयो, आनन्दको परमेश्वर पाइयो, वचनहरू सुन्यो, सिक्यो, प्रभुले सुख सुनाउनु भयो, जान्यो, त्यस पछाडि मण्डलीहरूमा शिक्षा दिने गर्दछु सकभर। मैले त यही भनेको छु, यदि होइन अब राई लिम्बूकैसँगै भागेर अविश्वासी विवाह गर्नुभयो भने त रक्सीको बोतल बोकेर यो पास्टर हिँड्दैन भनेको छु मैले आफ्नो मण्डलीहरूमा चाहिँ। म चाहिँ रक्सीको बोतल बोकेर जाँदिनँ, बोकाउँछ नि त होइन राई लिम्बूहरूले त। अविश्वासी केटी बिहे गर्यो भने त राईले लिम्बू यस्तोहरूमा त छ नि त, अबै सुँगुर डल्लै बोकाउँदो रहेछ, मैले पनि बोकिदिएको छु, अबै रक्सीको जर्किन गाग्रो गाग्रो बोकेर गएको छु। सुहाउँदैन रहेछ क्या हामी पास्टरहरूलाई त्यसो गर्नु चाहिँ। हामी चाहिँ यस वेदीमा करार बाँधेर आशिष मागिदिने पास्टरहरू हो। आमेन। र केही म जोड्न चाहन्छु। किन हुँदैन भने, किनभने भागी विवाह चाहिँ परमेश्वर र मण्डली र परिवार सहमत हुनुहुन्न। आमेन। भागेर विवाह गर्दा चाहिँ नि, यदि कुनै पनि विश्वासीले भागेर विवाह गर्दै हुनुहुन्छ भने त्यो भागेर विवाहमा चाहिँ न त मण्डली अथवा न परमेश्वरको इच्छा छ, उहाँको योजना हो, न त परिवारको छ, न त हाम्रो अग्रज व्यक्तिहरूको, त्यहाँ मण्डलीको कुनै पनि त्यहाँनिर सहभागिता हुँदैन। त्यो भागी विवाह चाहिँ किन गर्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो हो कि जस्तो कि आफ्नो खुसी हो। हामी मण्डलीमा के भन्छौँ, भागेर विवाह गर्नु हुँदैन भनेर शिक्षा दिइराखेका हुन्छौँ, तर पनि विश्वासीहरू भागेर नै विवाह गर्छ भने त्यो चाहिँ उसले यस्तो ठान्छ कि म चाहिँ परमेश्वरभन्दा पनि ठुलो भइसकेको छु, मेरो जन्म दिने आमा बुवा अथवा स्थानीयका आत्मिक मण्डलीका बुवा आमा मण्डलीभन्दा पनि म चाहिँ ठुलो हो, किनभने उहाँहरूको निर्णय मैले सुन्न जरुरी छ, अब त म ठुलो भइसकेँ, म मेरो आफ्नो खुसी आफै गर्न सक्छु भन्न खोजिएको अहम भावनाहरू उत्पन्न भइसकेको कारणले गर्दाखेरि उसले भागी विवाह गर्छ। र तर त्यसमा परमेश्वरको इच्छा, परमेश्वरको योजना हुँदैन प्रियहरू। तर म एउटा तपाईँलाई यही उदाहरण दिन चाहन्छु। तपाईँ एउटा घरमा एउटा पेन किन्नु पर्यो भने पनि बाबुआमासँग सोध्नु राम्रो हो। बाबुआमासँग के गरेको राम्रो, सोधेको राम्रो। म एउटा पेन किन्न चाहन्छु, एउटा सर्ट किन्न चाहन्छु, चप्पल किन्न चाहन्छु, मलाई किनिदिनुहोस्। अब त्यो चाहिँ बाबुआमाले छान्नु पनि जान्दछ, दलाली गर्नु पनि जान्दछ, दोकानमा घटाउनु पनि। अहिलेको नानीहरू त आम्मामा विशेष गरेर ठुल्ठुलो मार्केटतिर बस्दा दलाली गर्नु मन पनि गर्दैन, अनि ठुल्ठुलो प्राइस जति लेखेको छ त्यति नै बङ्ग पैसा दिन्छ, किनभने उनीहरूले कमाइ गरेको हुँदैन नि त होइन। जसले कमाइ गर्न जानेको हुन्छ उसले भरिसके त्यो पेनलाई घटाउन के अरे 1500 भनेको पेन भरे 700 पनि किन्न सक्नुहुन्छ। तर भर्खरको केटाकेटीले त्यसलाई दलाल गर्नु त लजाउँछ। मेरो मम्मी पनि भयङ्कर दलाल गर्नुहुन्छ। मेरो मम्मीसँग मेरो कान्छा भाइ बजार जान चाहँदैन, किनभने मेरो मम्मीले दलाल गरेको देख्दा उसलाई लाज लाग्छ। किनभने त्यो 1000 भनेको चाहिँ एकैचोटि 200 300मा मागिदिनुहुन्छ। अनि मेरो भाइले भन्छ मम्मीले त अतै गर्नुहुन्छ, तर त्यो चाहिँ थाहा छ नि त एउटा अभिभावकलाई, किनभने यो कति चाहिँ पर्छ त, भरे त्यतिमा दिन्छ पनि व्यापारीले। र यसले गर्दाखेरि प्रियहरू, हामी चाहिँ भागेर विवाह गर्दा नि त्यो परमेश्वरको इच्छा हुँदैन, परमेश्वरको इच्छा विपरीत चाहिँ हुन्छ। र हाम्रो अभिभावकहरूको त्यो भागेर गर्दाखेरि चाहिँ मन दुख्छ, साह्रै दुख्छ प्रियहरू, साह्रै दुख्छ। जब तपाईँले धेरैचोटि आफ्नो नानीहरूलाई नि, नानी त्यहाँ नजानु है, त्यस्तो नगर्नु है भनेको सुन्दा भन्दाखेरि टेरिदिएन भने नि, भनेको मानिदिएन भने साह्रै मन दुख्छ। मेरो एउटै मात्रै छोरा छ, कोही कोही बेला तर धन्यवाद दिन्छु, ज्ञानी नै लाग्छ, तर कोही कोही बेला कुनै कुनै कुराहरू चाहिँ अलिक सबै त भन्दिनँ, तर कुनै कुनै कुराहरूमा अलिक अटेर गरेको हो कि भान मात्रै हुन्छ। त्यतिखेर पनि कस्तो कस्तो लाग्छ, अलिक ठुलो भयो क्या हो, अलिक टेर्न छोड्यो कि क्या हो भन्ने जस्तो लाग्दछ। त्यतिखेर कता कता मन दुख्छ प्रियहरू। र यस कारणले गर्दा भागी विवाह गर्दाखेरि धेरै चाहिँ मण्डलीमा नि सबैभन्दा ठुलो चाहिँ भागेर विवाह गर्दाखेरि पास्टरको मन दुख्छ। कसको मन दुख्छ है? पास्टरको मन दुख्छ। म विशेष गरेर प्रभुलाई धन्यवाद दिन्छु। अहिले मैले केही समय अगाडि सुनेको, मतलब दोस्याउन चाहेको चाहिँ होइन, स्थानीय यो मण्डलीको पास्टर हाम्रो प्रकाश थापा र पास्टरनी आमा सुबला थापा साह्रै रुनु भएको कुराहरू सुने। किनभने मण्डली विश्वासीहरूले भागेर आफू खुसी विवाह गरिदिनु भयो, कतिजना अविश्वासीहरूसँग विवाह गरिदिनु भयो। त्यो समयमा साह्रै रुनुभयो। त्यो कुरा मैले सुने अनि मैले घरैबाट प्रार्थना गरेँ, किनभने म पनि एउटा पास्टर हो। बाउआमाको मन दुखाएर छोराछोरीले कुन चाहिँ खुसी लुट्नु छ हौ प्रियहरू? 10 आज्ञामध्ये एउटा आज्ञा छ, बाउआमाको आदर गर। बाबुआमालाई रुवाउनु आदर हो? हो होइन नि प्रियहरू। बाबुआमालाई शारीरिक बाउ त्यहाँ व्यवस्थाको पुस्तकमा लेखिएको होला, तर अहिलेको पास्टर बुवा पास्टरनी आमा जो भन्छौँ नि, उहाँ हाम्रो आत्मिक बुवा आमा हुनुहुन्छ। आमेन। उहाँलाई रुवाएर हामी कति दिन खुसी हुने हौ? तर धन्यवाद दिन्छु, जब त्यतिखेर उहाँको आँसु प्रभुले पुस्नुभयो। आमेन। अनि त्यो समयदेखि उहाँले पछिबाट प्रार्थना गर्नुभयो अनि एकैचोटि दुईजना भाइहरूको एउटा पवित्र विवाह भयो। आमेन। एकचोटि ताली बजाइदिनुहोस् त। तर जतिले पहिला भागेर गर्नुभयो नि, मैले अघि पनि भने, प्रभुले क्षमा दिनुहोस् तपाईँहरूलाई, पश्चाताप गर्नुहोस्, प्रभुले माफ गरून्। तर अब चाहिँ भागेर विवाह हामी कहिल्यै नगरौँ। म त गर्दिनँ है। तपाईँहरू जतिले विवाह गर्नुभएको छैन नि, तपाईँहरूले भागेर कहिले विवाह नगर्नुहोस्। अब यो नि भागी विवाहमा चाहिँ के हुन्छ र किन नगर्नु भन्ने कुरा अलिकति थोरै म व्याख्या गर्न चाहन्छु। किनभने नि प्रियहरू, भागेर विवाह गर्दा तपाईँ एउटा केटीलाई मन पराउनुहुन्छ, बहिनीले पनि तपाईँलाई मन परायो, बहिनीले भाइलाई मन पराउनु भयो, भाइले पनि बहिनीलाई मन पराउनु भयो। तर त्यहाँ साइनो सम्बन्ध तपाईँहरूलाई केही थाहा छैन। मलाई यो केटी मन पर्यो त पर्यो पर्यो, मलाई यो केटा मन पर्यो त पर्यो पर्यो, नाइ मलाई त्यही केटा चाहिन्छ भने जस्तो नि, नाइ मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटा चाहिन्छ भने जस्तै हामी त्यो एकोहोरो लाग्छौँ। तर बाइबलले पनि भन्छ नि हामीलाई साइनो सम्बन्धहरू हेर्नु भनेर। हामीले लेवीको पुस्तकमा गएर हेऱ्यौँ भने साइनो पर्नेसँग तैँले कोहीसँग पनि सहवास नगर्नु, किनभने म परमेश्वर हुँ भन्नुभएको छ। र यसकारण प्रियहरू, त्यो चाहिँ तपाईँलाई थाहा छैन, सम्बन्ध सबैसँग जोडिएको हुन्छ, तर तपाईँले त्यहाँ विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा तपाईँलाई चाहिँ थाहा छैन। त्यो चाहिँ तपाईँले बुवा आमासँग अथोरिटी लिनुभयो भने, बुवा आमासँग तपाईँले त्यो कुरा सोध्नुभयो भने चाहिँ त्यो साइनो सम्बन्धमा चाहिँ केलाउनुहुन्छ। जब माघी विवाह हुँदा चाहिँ सबै कुरा अभिभावकहरूले, मण्डलीको आदरणीय पास्टर बुवाहरूले, मण्डलीको पास्टरनी आमाहरूले, हाम्रा शारीरिक जन्म दिने हामीलाई बुवा आमा, हाम्रो अग्रज व्यक्तिहरूले त्यो साइनो सम्बन्ध केलाइदिनुहुन्छ, विवाह हुन्छ कि हुँदैन भन्ने कुराहरू। धेरै ठाउँमा धेरैचोटि चेलीबेटीहरू अथवा चेलीमाइतीहरू विवाह गर्न पुगेको हुन्छ, किनभने त्यो चाहिँ म अस्ति त्यो एउटा बाइक सर्भिसमा आएको थिएँ, एकजना माथि मोहमाईको एकजना राई भाइ हुनुहुँदो रहेछ, निकै बेर बोल्यौँ, त्यो भाइले भन्दै थियो म खालिङ राई हो भन्नु। अनि पहिला चाहिँ हाम्रो खालिङ खालिङ पनि विवाह हुँदो रहेछ, तर पछिबाट चाहिँ बुढापाकाहरूले थाहा पाउनु भएछ, बुढापाकाले चाहिँ के थाहा पाउनु भएछ भने खालिङ खालिङ चाहिँ विवाह गर्नु हुँदैन रहेछ। पछि चाहिँ त्यो नानीहरू जन्मिने मरिहाल्ने, गर्भमा बस्नै नसक्ने, छोटो आयुको त्यो प्रकारले मर्न थालेपछि चाहिँ फेरि हामी खालिङ खालिङ बिच चाहिँ विवाह गर्नु हुँदैन रहेछ भन्ने कुराहरू छोड्यौँ भनेर त्यो एकजना भाइले भन्दै हुनुहुन्थ्यो। र हरेक पशु प्राणी जनावरमा पनि नस्ल सुधार भन्छ क्या, होइन? एउटै त्यही गाईले ब्याएकोमा त्यही बर लाउँदैन, त्यही बोकाले बोका लागेको पाठीमा फेरि त्यही अर्को त्यही एउटै पाठा माउबाट ब्याएको पाठापाठी लगाउँदैन, किनभने त्यो चाहिँ नस्ल सुधार, किनभने त्यो चाहिँ छोटो आयुको हुन्छ, किचपिक्क परेको हुन्छ, बढ्दैन। यसले गर्दा बाइबलमा तपाईँलाई म विशेष गरेर अब एफिसीको पुस्तक पल्टाउनुहोस् त, यहाँ विशेष गरेर भागेर विवाह गर्नु हुँदैन भन्ने कुरामा म विशेष जोड्दैछु। एफिसी 6 मा हामी जाउँ त, म भन्नेछु। एफिसी 6 को हामी पहिला 1 र 2 हेर्नेछौँ। यहाँ भन्छ, छोराछोरी हो, परमप्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालना गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमेन। आज हामी यो बाबुआमा भनेको चाहिँ शरीरको मात्रै होइन, यो चाहिँ बाबुआमा भनेको पास्टर बुवा, पास्टर नि आमा। अहिलेसम्म पास्टर काका भनेको सुनेको छ? पास्टर नि छुना भनेको सुनेको छ? छैन नि। पास्टर बुबा, पास्टर नि आमा, कतिले पास्टर नि मम्मी भनेर पनि भन्नुहुन्छ। त्यो बुवा आमाको दर्जा हो। अझ उहाँहरूको पनि मण्डलीको हरेक सदस्यले हाम्रो मण्डलीका स्थानीय मण्डली अथवा पास्टरहरूको हामीले आज्ञा पालना गर्नुपर्छ, उहाँको अधीनतामा हामी रहनुपर्छ। हामीलाई हिब्रूको पुस्तकले बताउँछ, आफ्नो अगुवाहरूको अधीनमा बस, आफ्नो अगुवाहरूलाई आदर गर। तर पास्टर बुवाले यो शिक्षा दिइरहनु भएको छ, हामीले भागी विवाह गर्नु हुँदैन भनेर यो शिक्षा तपाईँले आज पाउँदै हुनुहुन्छ, अथवा यहाँभन्दा अगाडि पनि हाम्रो स्थानीय मण्डलीका अथवा हामी हरेक पास्टर बुवाहरूले मण्डलीलाई सकभर हरेक शिक्षा दिन चाहन्छौँ। आमेन। तर जसले पालना गर्नुहुन्छ त्यो व्यक्तिले भरपुर आशिष पाउनु भएको छ। आमेन। तर जतिले आज्ञा पालना गर्नुहुन्न नि, बाइबलमा पुरानो नियममा हरेक ठाउँमा परमप्रभुले भन्नुभएको छ, व्यवस्था 28, लेवी 26, मेरा आज्ञाहरू मेरा विधिहरू पालना गर्यौ भने तिमीले यो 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 आशिषहरू पाउनेछौ। अनि व्यवस्था 28 को अझ मजाले तपाईँले 1 देखि 14 सम्म हेर्दा आशिषको कुरा मात्रै पाउनुहुन्छ। 15 देखि उता लिएर जानुहोस् 57 58 सम्म श्रापहरू पनि यति डरलाग्दो श्रापहरू छ नि। हामी प्रायः जसो जति नै पास्टर बुवाले त्यो आशिषको कुरा मात्रै वर्णन गर्नुहुन्छ, तर मैले मेरो स्थानीय मण्डलीमा त्यो श्रापको पनि मैले वर्णन गरिदिएको छु। यतिसम्म पनि हुनेछ कि आफैले जन्माएको साथी भन्छ नि साल, त्यो पनि खानुपर्ने अवस्थाहरू आउँछ क्या, त्यति धेरै डरलाग्दो श्रापहरू परेको कुराहरू छ। 15 देखि उता पढ्नु भने व्यवस्था 28 को 15 देखि उता पढ्नु भने त्यो डरलाग्दो श्रापै श्रापको कुराहरू छ। र यसले गर्दा जतिले आज्ञाहरूलाई पालना गर्नुभएको छ नि मण्डलीमा पास्टर बुवाले भन्नुभएको कुरा, पास्टर आमाले दिनुभएको सल्लाहहरूलाई तपाईँ मान्नुभएको छ भने तपाईँको जीवन क्रमबद्ध आशिषको मार्गमा चल्नुहुन्छ। आमेन। किनकि आशिष दिने परमेश्वर हुनुहुन्छ। र यसले गर्दा यहाँ भन्छ एफिसीको पुस्तकमा, छोराछोरी हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालना गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यसले गर्दा आफ्नो मन खुसीहरू नगर्नुहोस्। मलाई यो केटा मन पर्यो, मलाई त्यो केटी मन पर्यो, तपाईँलाई मन पराउन पाउँछ, तर टिपेर हिँड्न चाहिँ मिल्दैन, टिपेर हिँड्न चाहिँ मिल्दैन। सोध्नुहोस्, माग्नुहोस्।
हाम्रो राई, अब म त मेरै जातको कुरा गर्छु नि, अरूको त जान्दिनँ। राईहरूको चोरेर बिहे गर्यो भने चोरी दण्ड बेग्लै लिन्छ। अथवा अरू अरू जातिमा के छ त्यो त म जान्दिनँ। हामी विश्वासीमा त त्यस्तो छैन, तर सकभर विश्वासीहरू कहिले पनि तपाईँहरूले भागी विवाह नगरिदिनुहोस्। अब कस्तोले चाहिँ भागी विवाह गर्छ भन्ने कुरातिर म लिएर जान चाहन्छु तपाईँहरूलाई। विवाह चाहिँ कस्तो हुनुपर्छ त भन्ने यसो ल मैले अलिकति त्यो दिनलाई पनि पुरा गर्न चाहन्छु। यहाँ अब त्यस कारणले जब जसले आज्ञा पालना गर्छ नि, अब परमेश्वरको वचनमा आफ्नो शारीरिक बाबुआमाको अधीनतामा, मण्डलीका पास्टरको बुवा आमाहरूको पास्टर बुवा पास्टरनी आमाको अधीनतामा बस्नुहुन्छ। अनि तिनले भन्छ कि तिमीहरूलाई भलो होस्, पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन। अब यो चाहिँ मैले अघि भने, जब नि तपाईँ र म भागेर विवाह गर्छौँ, त्यसमा नि बाबुआमा मन दुखेरले चाहिँ आशिष दिन्छ जस्तो लाग्दैन मलाई। पास्टर बुवा पनि रुँदै रुँदै मण्डलीले आफ्नो आज्ञालाई आफ्नो अधीनतामा नबसेर त्यागेको छ, रुँदै रुँदै आशिष चाहिँ मागिदिनुहुन्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म रोएर आशिष कसले मागिदिएको छ थाहा छ? छैन नि, होइन? आफूलाई भित्र मन दुखाएको छ, आँखाभरि आँसु बगाएको छ, अनि आशिष मागिदिन निकै कठिन छ प्रियहरू। मैले अघि जोडेँ नि, जब तपाईँ र म भागेर विवाह गर्छौँ भने साइनो सम्बन्ध नाता गोता हेर्दैनौँ। भरे तपाईँ भागेर विवाह गर्दै हुनुहुन्छ, तपाईँको आफन्त पर्न सक्छ, होइन? काहीँ न काहीँबाट कतै न कतै कतिवटा कुराहरू आफन्त पर्छ होला। जातमा फरक भए पनि अहिले त धेरैचोटि हामी त्यस्तो पनि हेर्दैनौँ। हुन चाहिँ भन्न खोजेको चाहिँ म राई हो, अहिले मेरो भान्जीहरू पौडेल छ, अब मेरो छोरा राई हो, मेरो छोराले तैँले पौडेल बिहे गर्नुहुन्छ भन्न मिल्दैन नि त। मेरो भान्जीहरू पर्छ पौडेलहरू, मेरो दिदी पौडेलसँग गएको, म त राई हो, मेरो छोराले खुसी भन्दा म त राई हो, मैले पौडेलसँग, ऊ त पौडेल हो, ऊ त पौडेल छेत्री हो, ऊ त पौडेल बाहुन हो, म त राई हो भनेर भएन नि त। किनभने भरे मेरो भान्जी पर्न सक्छ। त्यो प्रकारले साइनो सम्बन्ध चाहिँ अभिभावकहरूले खोज तलास गरिदिनुहुन्छ। र यसकारण भागी विवाहमा चाहिँ आफू खुसी हो, मलाई कोही चाहिँदैन, मै ठुलो भन्ने अहम भावना हुनेहरूले चाहिँ भागेर विवाह गर्नुहुन्छ। तर त्यस कारणले गर्दा मैले अघि त्यो भाइको एउटा कहानी थोरै जोडेँ। त्यो भाइले भन्दै थियो खालिङहरू विवाह गर्दै गर्दा पछि चाहिँ धेरै मानिसहरू छोटो उमेरमा मर्यो। थाहा छ धेरै नि यो आफ्नो वंशभित्र नै विवाह गर्दाखेरि कति चाहिँ अपङ्गताहरू जन्मिन्छन्। याद गर्नुभएको छ? साइन्सहरू जतिले पढ्दै हुनुहुन्छ नि, साइन्स सम्बन्धी पढ्नेहरूलाई थाहा हुन्छ कि चाहिँ त्यो एउटै जिन भएकोले गर्दा अथवा एउटै नस्ल भएकोले गर्दाखेरि त्यो चाहिँ अपङ्गता होइन, काना खोरन्डा त्यस्तोहरू जन्मिने, छोटो आयु भएर जन्मिने त्यो प्रकारको हुन्छ। अहिले जुन छ नि बयर बोकाहरू पनि कुरा गर्छ नि, अब पहिला पहिला कुनै कुनै लोकल भनेको यत्रो हुन्छ, अब बयर बोकाहरू पनि ठुल्ठुलो हुन्छ, ठुला, किनभने चाहिँ नस्ल सुधार गरेको कारणले गर्दाखेरि, त्यसलाई अर्कै जातको लगाएको कारणले गर्दाखेरि त्यो गर्न भन्न खोजेको। किनभने यस कारणले जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ, मण्डलीमा पास्टर बुवाहरूले दिनुभएको शिक्षा अनुसार, उहाँले दिनुभएको आदेश अनुसार जब हामी हिँड्छौँ, तब हाम्रो जीवनमा वचनले भन्छ कि तिमीहरूलाई भलो होस्। आमेन। पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन। वचनमा हामी धेरै ठाउँमा पाउँछौँ, यदि तिमीहरू मेरा आज्ञालाई पालना गर्यौ भने तिमीहरू लामो आयु लिएर जिउनेछौ। आमेन। दीर्घायु जीवन तिमीहरूले जिउनेछौ। हालेलुया। र यसले गर्दा अब प्रियहरू, हाम्रो मण्डलीमा विवाह चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा म लिएर जान चाहन्छु। हामी सबैलाई थाहा छ, हिब्रूको पुस्तक हामी जानेछौँ, हिब्रू 13 यो अब यति नै मैले बोल्ने वचन, तर केही म तपाईँहरूलाई बुँदाहरू र अन्तिममा एउटा सानो दृष्टान्त तपाईँहरूको बिचमा राख्न चाहन्छु। समय दौडिँदैछ प्रियहरू। विवाह चाहिँ कस्तो हुनुपर्छ भन्दा विवाह चाहिँ हिब्रू 13:4 अनुसार हुनुपर्छ। सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक जीवन, वैवाहिक जीवन सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन। धेरैचोटि हुन त हामीले पास्टरहरू पनि बसेर छलफल गरेका छौँ, बाइबलमा पवित्र विवाह भनेरै ठ्याक्कै भनेर लेखिएको चाहिँ छैन। हामीले यो हिब्रूको पुस्तकमा यो सन्दर्भ फरक छ, यहाँ लेख्दै गर्दाखेरि अलिकति फरक छ, तर पनि यहाँनिर हिब्रूका लेखकले ठ्याक्कै यहाँ विवाहको कुरामा लेखिदिनुहुन्छ 4मा, तर 5मा फेरि तलतिर गयौँ भने चाहिँ धन सम्पत्तिको रुपियाँ पैसाको कुरा मोहमा नफस भनेको छ। तर यो सेन्टेन्स चाहिँ किन लेखियो भन्ने कुरा यो अन्तिम अर्थीमा हिब्रूका लेखकले यो थोरै विवाहको विषयमा लेखिदिनुहुन्छ कि विवाह चाहिँ यस्तो होस् मण्डलीमा सबैले आदर गरेको होस्, विशेष गरेर परमेश्वरले त्यो विवाहलाई आदर दिनुहुन्छ, अनि मण्डलीले आदर दिनुहुन्छ, अनि हाम्रो अभिभावकहरूले अनि हाम्रा समाजले र हाम्रा आफन्तले पनि त्यो विवाहलाई चाहिँ आदर गर्ने विवाह गरोस्। आमेन। त्यस्तो विवाह हुनपर्छ। प्रियहरू, विवाह भन्दैमा एकदम ठुलो रागा कनालाई रागा सुँगुर डालेर खसी डालेर आमामामा भयङ्कर गरेको मात्रै विवाह हुँदैन। मैले सर्टकटमा चट्टान मण्डलीमा बोल्दै गर्दा भनेको थिएँ कि हामी चाहिँ यहाँनिर के अरे हुने खाने भन्दा पनि हुँदा खाने मानिसहरू धेर छौँ। हामीसँग सधैँभरि भइरहँदैन, हुने खानेको जतिखेरै भइरह्यो, उसले जे जस्तो पनि गर्यो, तर हामी चाहिँ कोही कोही बेला हुँदा खाने वर्गमा पर्छौँ। र यसले बुझ्नुभयो कि भएन? बुझ्नुभयो? हुने खाने भन्दा पनि हामी चाहिँ के बढी छौँ? हुँदा खानेहरू। हामीसँग सधैँभरि हुन्छ भन्ने छैन, हामी हुँदा खानेहरू हौँ। यसले गर्दा आफ्नो अवस्था अनुसारमा कसरी हुन्छ विवाह गरौँ। र मैले तपाईँलाई त्यो एजराको पुस्तकबाट भने कि धेरैचोटि चाहिँ यो विवाहहरूमा नि धेरैचोटि विश्वासीहरू चाहिँ भागेर जानुको कारण चाहिँ पास्टरहरूको त्यहाँ अगुवाहरूको पनि हात छ भनेको छ। त्यसलाई चाहिँ मैले कसरी विश्लेषण गरेको छु भने नि धेरै ठाउँमा पास्टरहरूले नै डिमान्ड गरिदिन्छ। यो मण्डलीमा जस्तो कि केटी माग्न आयो केटा पक्षलाई, अनि अब विवाह गर्ने दिनमा चाहिँ पास्टरलाई एक सुट लुगा, पास्टरनी आमालाई राम्रो साडी, अनि त्यहाँबाट 1.5 लाखको गाउन, अनि काकीलाई पनि चप्पल जुत्ता, काकालाई कोट पेन्टको कपडा, आम्मामामामा ढल्दैन। अनि त्यसो नगरिकन त्यो विश्वासी अब के गर्नु त? अहिले नै विचार गर्नुहोस् त प्रियहरू, एक तोला सुनको दाम कति छ? हजुर, 2 लाख पुग्न आँट्यो। एउटा औँठी बनाउनु पनि आधी आधी तोलाको हो भने पनि त्यो 2 लाख लाग्यो। अनि त्योभन्दा बरु कान्छी भागौँ टाप, यो हो गतिविधि चाहिँ। र यसले गर्दा नि प्रियहरू, सकभर हामीले यस्ता खालका काम नगरौँ। हामी यही समाजबाट एउटा नियम बनाऊ, हामी मात्र दुल्हालाई आउनुहुन्छ, दुलही लगेर जानु भनौँ। कुनै दिन सक्छ र खुसी हुन्छ भने पास्टर बुवालाई एक सुट लुगा लगाइदिनुहुन्छ भने धन्यवाद छ, तर यो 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 भनेर चाहिँ नमागौँ। त्यस कारणले गर्दाखेरि पनि कतिवटा मण्डलीहरूमा त्यो प्रकारले भएकोले गर्दाखेरि होइन, मैले अघि भने तपाईँसँग छ, तपाईँ हुने खाने हुनुहुन्छ, दिनुहोस्। केटीको बाउ आमादेखि लिएर चेलीबेटी मामा मामाला भएका सबलाई 10-10 तोला सुन दिनुहुन्छ भने पनि खुसी हो, तर त्यही रुल्स चाहिँ मण्डलीमा नबसोस्। हाम्रो जीवन हैसियत हेरेर हामीले मण्डलीले त्यो कुरालाई विवाह गरिदिनुपर्छ, त्यो प्रकारले विवाह गर्नुपर्छ। म त यही भन्दैछु, मेरो छोरा पनि त्यही भन्छ, केटी माग्न लिन जाने म जान्छु, मेरो श्रीमती जान्छ कि जाँदैन म थाहा भएन। अनि केटीको बाबुआमा होस्, मण्डलीको उतापट्टिको पास्टर वा अनिवार्य हुनुपर्छ, प्रार्थना गरिदिने। आजदेखि यिनीहरू श्रीमान श्रीमती भन्नुहोस्, सबैभन्दा ठुलो विवाह र परमेश्वरको आशिष र अभिभावकको आशिष नै महान कुराहरू छ। आमेन। किनभने म पनि हुने खाने चाहिँ छुइनँ, म पनि हुँदा खाने मात्रै हो, भेटिहाल्यो भने खाने हो, नभए छैन। अब प्रियहरू, यहाँनिर यो आदरणीय विवाह चाहिँ कस्तोलाई भनिन्छ भने नि, जो परमेश्वरको भयमा रहेर पवित्रताको जीवन जिएको छ नि, परमेश्वरको हरेक आज्ञाहरूलाई पालना गर्छ नि, त्यो स्त्री, त्यो पुरुष जो कोहीसँग पनि विवाह अघि कुनै पनि शारीरिक सम्बन्धहरू भएको छैन नि, जो कसैले पनि त्यो विवाहमा, यहाँनिर धेरैले सोध्नुहुन्छ विवाहको बेलामा, यो विवाह नहुनुको कारण म तपाईँहरूलाई मण्डलीलाई 2 मिनट समय दिन्छु, यहाँ विवाह नहुनको कारण केही छ उहाँहरूको विवाह भने भन्नुहोस् भन्छ। कसको उठेर भन्ने आँट आउँछ? यो केटा यस्तो हो, यो केटी उस्तो हो भन्ने आँट कसैले गर्छ? सक्दैन नि प्रियहरू। मलाई पनि थाहा छ नि त्यो विवाह, पवित्र विवाह नहुनुको कारणहरूमा धेरै छ देखेको छु नि त, मैले कानले सुनेको छु नि त। म छु, म भन्न सक्छु भनेर म यहाँ उभिन सक्छु? सक्दिनँ, म सक्दिनँ, तपाईँहरू पनि सक्नुहुन्न। प्रियहरू, हाम्रो तपाईँ र सरी अब गर्दै गरेको मण्डलीको हाम्रो जति पनि अविवाहित भाइ बहिनी हुनुहुन्छ नि, तपाईँहरूको विवाह चाहिँ आदरणीय विवाह हुनुपर्छ। आमेन। कस्तो विवाह हुनुपर्छ? आदरणीय विवाह, सबैले आदर गरेको विवाह हुनुपर्छ प्रियहरू। अनि यहाँ मुनतिर भन्छ कि सम्बन्ध नबिटिलोस्, किनकि दुराचारी व्यभिचारको इन्साफ परमेश्वरले गर्नुहुन्छ। अब यो दुराचारी भनेको चाहिँ मैले यसलाई अलिकति शब्दकोशतिर हेर्दाखेरि चाहिँ यो चाहिँ कस्तो बदचलन पनि भनेर शब्द आउँदो रहेछ। बदचलन भनेको चाहिँ यस्तै हो, सबैले अलिकति त्यो पुरुष होस् चाहे त्यो स्त्री होस्, अलिकति नि उसको चालचलन चाहिँ बिग्रेको, मान्छे चाहिँ राम्रै छ, अनुहार राम्री छ, केटो हेन्सम छ, चडक्कको छ, तर बानी बेहोरा उसको चरित्र चाहिँ बिग्रेकोलाई चाहिँ दुराचारी अथवा बदचलन भनेर चाहिँ त्यो भनिँदो रहेछ। अनि त्यसमा चाहिँ त्यो बदचलन स्त्री भन्छ क्या कतिले, त्यो चाहिँ स्त्री मात्रै होइन, बदचलन त्यो बेहोरा बिगारेको, चरित्र बिगारेकोहरू चाहिँ पुरुषहरू पनि हुन्छ। यस कारणले गर्दा प्रियहरू, मैले अघि अलिकति भन्दैछु, भागेर विवाह कतिखेर गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ विवाह बन्धनमा तिमीहरू चाहिँ श्रीमान र श्रीमती हो है भनेर मण्डलीले घोषित गरिदिनु भन्दा अगाडि नै बाँसघारीमा, काँसघारीमा, मकैघारीमा, दाउरातिर, त्योतिर भइसकेको त्यो आफ्नो अस्तित्वहरू, त्यो सम्पूर्ण जीवन सुम्पिसकेकोहरू चाहिँ उनीहरू भाग्न बाध्यता हुन्छ। अनि त्यो विवाह चाहिँ, त्यो विवाहलाई चाहिँ पवित्र र त्यो विवाहलाई चाहिँ आदरणीय विवाह भन्न सकिँदैन प्रियहरू। उहिले नि म अलिकति जोडेँ, उहिले बाउ बुढापाकाले चाहिँ छोराछोरीको नाम किन त्यस्तो राखेको रहेछ भने नि, एकजना मैले बुढापाकासँग यसो बुझ्दाखेरि चाहिँ दाउरा काट्नु जाँदाखेरि के अरे त्यो उयो भएर नानी जन्मेकोलाई ओए दाउरे भनेर बोलाउँदो रहेछ। काँसघारीमा हनीमुन मनाएकोलाई चाहिँ ओए काँसे भन्दो रहेछ। घाँस काट्नु जाँदाखेरि चाहिँ त्यो हनीमुन मनाएर त्यहाँनिर अब के के भनौँ न, बुझ्नु भयो तपाईँहरूले होइन, सबै नभनौँ, त्यो भनेकोलाई चाहिँ ओए घाँसे भन्दो रहेछ। गोठालामा त्यस्ता खालका काम भएकोहरूलाई चाहिँ ओए गोठाले, किन त्यस्तो नाम रह भनेको त थाहा हुन्छ नि त होइन। र यसले गर्दाखेरि त्यो कार्यहरू गरेर, त्यस्तो खालको कार्यहरू गरेर जन्मेको नानीहरू नै त्यस्तै नै सोच त्यतातिरै हुँदो रहेछ। एउटा भनाइ गर्छ नि, भई आमा पनि डेन्जर, बाउ पनि डेन्जर, यसको छोराछोरी कस्तो चाहिँ होला त, भई आमा पनि खतरा हो नि, बाउ पनि खतरा छ नि, आम्मामा झिल्के न झिल्के, आमाहरू त्यस्तै, त्यसको नानीहरू कस्तो हुन्छ। प्रियहरू, यसकारण नै त्यो भागी विवाह गर्नुको कारण चाहिँ त्यही नै हो। अगाडि नै बाँसघारीमा पसेर निस्किँदै गरेको देख्दा त्यो बाबुआमालाई कस्तो होला, हामी विचार गरौँ। अहिले यो सांसारिक गीत छ नि, अहिले हरियो काँक्रा नगाउँ त्यो गीत है, मकैबारीतिर हामी त्यस्तो खालको गीत पनि नगाउँ। कति राम्रो नाच्नुभयो, परमेश्वरको प्रशंसा गरौँ भन्ने नानीहरूले यही नाचमा नाचिरहेका नानीहरू, त्यो मकैबारी गरम गरम यता नि घोच्यो उता पनि घोच्यो, काँडै अडेरी काँडैले, त्यस्तोमा हामीलाई सुहाउँदैन। त्यसको वेशभूषा पनि हामीलाई त्यस्तो पनि लाउनु हुँदैन। कति राम्रो साडी चोली नाच्दाखेरि कति राम्रो, सबैले ताली बजायो। यसकारण प्रियहरू, तपाईँ र अब गर्दै गरेको नानीहरूले विवाह गर्दै गरेको विवाह चाहिँ आदरणीय होस्। हाम्रो नानीहरू मकैबारीमा भेटिसकेको नानीहरूको विवाह यहाँ आदरणीय भन्न सकिँदैन। बाँसघारीमा तपाईँको विवाह भइसकेको छ एउटा पुरुषसँग एउटा स्त्रीसँग भाइहरूले भनेदेखिलाई प्रियहरू त्यो यहाँ विवाह आदरणीय भन्न सकिँदैन। काँसघारीमा तपाईँहरू त्यो प्रकारको कार्यनीति गर्नुभएको छ भने त्यो विवाहलाई यहाँनिर आदरणीय विवाह भन्न सकिँदैन। तर पनि कतिचोटि पास्टर बुवाले यत्रो ब्यानर बनाएर पवित्र विवाह भनेर लेखिदिनु बाध्यता हुन्छ। तपाईँको हृदयले त्यो गवाई दिन सक्छ म पवित्र छु भन्दै गर्दा? हामी होसियार हौँ प्रियहरू, हामी एकदम होसियार हौँ। एकचोटि विवाहको कुरा गर्दै गर्दा हाम्रो पास्टर जेम्ससँग हाम्रो कुरा हुँदै थियो। उहाँको एउटा रुथ बहिनीको विवाह हुँदै गर्दा अमेरिकाको ज्वाइँ हुनुहुन्थ्यो अनि उहाँ उतैबाट एकजना पास्टर पनि आउनुभएको थियो। खास चाहिँ पवित्र विवाह चाहिँ के हो त भन्ने कुराहरू उहाँले पनि गर्दै हुनुहुन्थ्यो। धेरै थोर हामीले कुरा गऱ्यौँ, त्यहाँ सही बोल्यौँ या गलत बोल्यौँ, तर पनि विवाह चाहिँ नि कुनै पनि पवित्र विवाह चाहिँ कुनै पनि स्त्री कुनै पनि पुरुषसँग संसर्ग भएको छैन र कुनै पनि स्त्री अथवा पुरुष चाहिँ केटा चाहिँ कुनै पनि स्त्रीसँग संसर्ग भएको छैन र त्यो दुवैजना कुमारी छ, केटा कुमार छ, त्यो दुईजनाको विवाह गरिनु चाहिँ पवित्रता हो। यसकारण थाहा छ प्रियहरू, यो नेवारीहरूले नि बेल विवाह अघि किन गरिदिन्छ, यस विषयमा मैले अध्ययन गर्दै गर्दा पुरानो समयमा नेपालको पनि देउकी नानीहरू छोरीहरू विभिन्न ठाउँमा चढाउने प्रथाहरू थियो। त्यो चाहिँ नलजाई भन्नुपर्दा नेवार जातिले पनि बेल विवाह गरिँदा चाहिँ त्यो नानीको पहिलो महिनावारी मिन्स हुनुभन्दा अगाडि नै उनीहरूको चाहिँ बेल विवाह गरिदिने गर्छ। त्यो पहिलो फर्स्टचोटि महिनावारी भइसके पछाडि चाहिँ उनीहरूले फेरि त्यो बेल विवाह गर्न हुँदैन रहेछ। अनि सानैमा 8-10 वर्ष 6-7 वर्षको उमेरमा सानोमा नै त्यो बेल विवाह गरिदियो रहेछ। त्यो चाहिँ उनीहरूको सबैभन्दा ठुलो विवाह। पछि ठुलो विवाह भयङ्कर ठुलो गरोस् नगरोस्, त्यो विवाह गरिसके पछाडि जोसँग गए पनि जेसँग गए पनि मतलब भएन। तर उनीहरूको चाहिँ पहिलो विवाह चाहिँ उनीहरूले त्यो एउटा कुमारी, एउटा अति चोखो, एउटा अति कन्या हुँदाखेरि नै त्यो चाहिँ विवाह गरिदिँदो रहेछ। अरे संसारको मान्छेले त्यो कुरालाई यस्तो साह्रो फलो गर्छ। हामी त स्वर्गका परमेश्वरका सन्तानहरू हौँ। आमेन। उनीहरूले त्यो कुरा कल्चरलाई, त्यो संस्कारलाई उनीहरूले यति धेरै मानिलिएको छ। हामी त हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। लेवीको पुस्तकमा पहिलो पत्रुसमा भन्छ, जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र हौ। अनि पवित्र विवाह अथवा आदरणीय विवाह अबको दिनहरूमा हाम्रो नानीहरूको हुन जरुरी छ। त्यो विवाह सोच्नुहोस् भाइ बहिनीहरू। कसैले नि झाडीबाट चाहिँ पेट तान्दै यस्तरी उठेको देख्दा नि त्यो बाबुआमाको मन कस्तो हुन्छ होला प्रियहरू, कल्पना गर्नुहोस् त। कसैले भन्दैछ नि तिम्रो छोरी त नि झाडीमा फल्ना केटासँग चाहिँ निस्किँदै थियो, त्यतिखेर त्यो बाबुआमाको मन कस्तो हुन्छ याद गर्नुभएको छ? त्यतिखेर पास्टरको मन कस्तो होला याद गर्नुभएको छ? तपाईँ बाबुआमालाई रुवाएर कति दिन खुसी बटुल्नुहुन्छ, कति दिन हाँस्नुहुन्छ? हाम्रो मण्डलीका नानीहरू झाडीमा नभेट्यौँ, बाँसगाडीमा भेटिनु हुँदैन, काँसगाडीमा भेटिनु हुँदैन। एउटा कुरा सत्य भन्छु, तपाईँ हो एउटा विश्वासीलाई नै तपाईँ मन पराउनुहुन्छ, विश्वासी केटा छ, पास्टरको छोरा होला, पास्टरको छोरी होला। धेरैचोटि पास्टरको छोरा पास्टरको छोरीहरू पनि त्यस्ता कुराहरूमा संलग्न भएकोहरू हामी धेरै ठाउँ सुन्छौँ, देख्छौँ। तपाईँ त्यही केटासँग भोलि विवाह हुन्छ, त्यही केटीसँग विवाह हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो केटा भरे अर्को केटी लिएर बिहे गर्न सक्छ, त्यो केटी अर्को केटासँग विवाह हुन्छ। त्यतिखेर तपाईँको हृदयले भन्छ म पवित्र छु र म आज पवित्र विवाह गर्दैछु भन्ने तपाईँको हृदयले गवाई दिन सक्छ? सक्दैन प्रियहरू। त्यो त यही भन्छ, बदचलन भन्छ क्या, त्यो व्यभिचारको इन्साफ, किनकि तपाईँले अघि नै व्यभिचार गरिसक्नुभयो।
जबसम्म तपाईलाई मण्डलीमा, परिवारले, समाजले आज तिमीहरूदेखि चाहिँ श्रीमान श्रीमती हो है भनेर जबसम्म घोषित गर्दैन, त्यो स्त्री र पुरुष संसर्ग गर्छ भने त्यो चाहिँ व्यभिचार हो। जब समाजले, मण्डलीले, इष्टमित्रले, समाजले, हाम्रो परमेश्वरले आजदेखि यी दुई एक हुन्, आजदेखि तिमीहरू श्रीमान श्रीमती हो भनेर जब घोषणा गर्छ, तब तपाईँको संसर्ग आशिषमय भएर जान्छ। आमेन। र यसले गर्दा नि प्रियहरू, हाम्रो जीवन परमेश्वरमा पवित्रताको जीवन जिउँ र पवित्र विवाह होस्, आदरणीय विवाह होस्, सबैले आदर गरोस्। मलाई एक ठाउँ नि एकजना अविश्वासीले भन्नुभयो, होइन क्रिस्चियनहरूको विवाह पवित्र विवाह भन्छ, पवित्र चोखो विवाह अरे भन्छ, कस्तो चाहिँ हुन्छ होला भनेर गएको त मलाई एक ठाउँ बोलाएको थियो, गएको त आमामामा त्यस्तोलाई पो पवित्र भन्दा रहेछन्, त्यो केटी त आमामामा मेरा पातमा त्यस्तै, झ्याङमा त्यस्तै, झाडीमा त्यसका बुढा 10-15वटा पहिल्यै बोयफ्रेन्ड भइसकेका थिए, त्यस्तो केटी र त्यस्तो केटा बिहे गर्दा पो पवित्र भन्दा रहेछन् भन्यो। मलाई दुःख लाग्यो त्यो कुरा सुन्दा। यीशुहरूको पवित्र विवाह चाहिँ त्यस्तो हुँदो रहेछ भन्यो। त्यो आदरणीय हो, त्यो आदर गर्यो गरेन नि प्रियहरू। र म यही भन्छु प्रियहरू, हामी हिजो हामीले कसरी विवाह गर्यौँ कतिलाई थाहा भएन, कतिलाई शिक्षा पाएनौँ, जे भयो त्यो सबै प्रभुमा क्षमा छ। आमेन। हाम्रो प्रभु दयालु हुनुहुन्छ। तर हिब्रू 10:26 भन्छ नि, फेरि जानी जानी पाप गर्यो भने त नि उसको लागि अर्को बलिदान छैन भन्छ। के भन्छ अरे? अर्को बलिदान छैन भन्छ। यो कुरालाई थाहा पाएर फेरि पनि तपाईँ बाँसघारीमा, काँसघारीमा, मकैघारीमा भेटिनु हुँदैन। कसैले पास्टर बुवा तपाईँको छोरी त मकैबारीमा पो थियो है भनेर सुन्दै गर्दा, देख्दै गर्दा त्यतिखेर कस्तो हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त कस्तो चाहिँ हुन्छ। अहिले त जहाँ पायो त्यहीँ क्यामेरा मोबाइल बोकेर हिँडिराखेको हुन्छ, तपाईँको फोटो अघि क्लिक गरिदिइसक्छ, तपाईँको भिडियो अघि बनाइदिइसक्छ। अहिले त फेसबुकमा यति छिटो लगाइदिन्छ। अनि यस कारणले गर्दा प्रियहरू, हामी त्यो प्रकारको काम जीवनमा कहिले पनि नगरौँ। हाम्रा नानीहरूलाई जतिले हामी विवाह गरेका छौँ, हाम्रा नानीहरू छ, हाम्रो विवाह अब नानीहरूको विवाह गर्नु छ, हामी बाबुआमाले पनि त्यो कुरालाई शिक्षा दिउँ। नानी तैँले कहिले पनि भगाएर नले, कहिले पनि अविश्वासीहरू नहेर। तपाईँको हाम्रो छोरी, हाम्रो छोराहरू एकदम ह्यान्डसम छ, प्रभुले हामी छोरीलाई ब्युटी दिनुभएको छ। हाम्रो नानीहरूलाई सबै केटाहरूले मन पराउँछ नानीहरूलाई। हाम्रो छोराहरू प्रभुले ह्यान्डसम दिनुभएको छ। आमेन। हाम्रो नानीहरूलाई, हाम्रो छोराहरूलाई राम्री राम्री अविश्वासी केटीहरूले मन पराउँछ, तर उनीहरूलाई थाहा छैन नि त। तर हाम्रो नानीहरूले, हाम्रा छोराहरू छौँ, भतिजाहरू नानीहरू छौँ, कहिले पनि अविश्वासी केटीहरूलाई नहेर, कहिले पनि भागेर नजाऊ, भागेर बिहे नगर, नगरिदेऊ। साह्रै पो मन दुख्छ त हौ प्रियहरू, भागेर जाँदाखेरि आमा बाउ कति रुन्छ, कति रुन्छ, मैले रोएको देखेको छु नि। अनि बाइबलले भन्छ तिमीले जे रोप्यौ त्यही कटनी गर्छौ। आज तिमी बाबुआमालाई रुवाउँदैछौ, भोलि तिमीलाई पनि रुवाउँछ। त्यतिखेर कस्तो हालत हुन्छ। अहिलेका हाम्रा मसँग पनि, मलाई पनि दुःख सहने धेरै बानी छ, धेरै कष्टहरू म पनि सहन सक्छु, शरीरको पीडाहरू, आइपर्ने दुःखको सङ्घर्षहरू, किनभने मैले बचपनदेखि दुःख गरेकोले गर्दाखेरि मलाई दुःखसँग सङ्घर्ष गर्न सक्छु। तर अचेलको नानीहरूले नि दुःख सहन सक्दैन, सङ्घर्ष गर्न सक्दैन, दुःख के हो थाहा छैन। अनि आपत्ति पर्यो भने छिट्टो निर्णय गरिहाल्छ, खराब निर्णयहरू सोच्छन्। किन भन्दाखेरि चाहिँ बाबुआमाको कुरालाई नसुनेको कारणले गर्दा, मण्डलीको पास्टरले दिँदै गरेको वचनको शिक्षाको अपहेलना गरेको कारणले गर्दा। र प्रियहरू, समय दौडिँदैछ। म अन्तिममा एउटा सानो कथा, यो मैले एउटा पत्रिकामा पढेको हो, तर मैले त्यो ठाउँको नाम चाहिँ बिर्सेँ। अफ्रिका देशमा अफ्रिकाको देशको मैले एउटा पत्रिकामा पढेको थिएँ, सायद तपाईँहरूले पनि पढ्नु भएको छ भने यसलाई मनन होस्। एकजना केटा र केटीको, क्रिस्चियनकै केटा र केटीको विवाह हुन्छ। विवाह भएपछि त्यो ठाउँमा चाहिँ के रहेछ भनेदेखिलाई विवाह गरिसकेपछि चाहिँ बेलुका केटीले पनि एउटा बहुमूल्य उपहारहरू दिनु पर्दो रहेछ अनि केटाले पनि बहुमूल्य उपहारहरू दिनु पर्दो रहेछ। कति ठाउँमा हाम्रो ठाउँमा प्रचलन छ कि छैन म जान्दिनँ। अब भागेर बिहे गरेर त त्यो केही पनि दिएन, मैले पनि अघि भने ढाँट्दिनँ, भागेर भगाएरै ल्याएको, खोइ मैले त्यस्तो मेरो श्रीमतीलाई केही पनि दिन सकिनँ। तर कतिले माघी विवाहमा दिनुहुन्छ भने म जान्दिनँ। तर त्यो अफ्रिकामा मैले एउटा पत्रिकामा पढेको, त्यो केटा र केटी विवाह सक्छ, विवाह सकेपछि बेलुका रुममा पुगेपछि अनि केटाले सोध्छ, अब चाहिँ म मेरो श्रीमतीलाई एकदम बहुमूल्य लाखौँ पर्ने हिराको हार लिएर चाहिँ दिन्छ, म चाहिँ उसलाई पहिलो भेटमा चाहिँ एकदम खुसी साथ यो हार लगेर चाहिँ म उसलाई दिनेछु। यो यति बहुमूल्य छ, सायद उसले यो कहिले पनि देखेको थिएन होला, यो उसले कहिले पनि यस्तो लागेको थिएन होला। यो हार लगाइसके पछाडि चाहिँ मेरो पत्नीलाई म यति धेरै उसलाई यो दिएर चाहिँ खुसी पार्नेछु भनेर चाहिँ के अरे केटाले सोध्छ। अनि जब उनीहरू पुग्छ अनि बेडमा पुगिसके पछाडि चाहिँ अनि केटाले साँच्चै त्यो बहुमूल्य अब लाख लाख पर्ने त्यो हिराको हार ल्याएर दिन्छ। फल्ना, आज म हाम्रो यो पहिलो भेट हो, म तिमीलाई यो चिज, यो उपहार दिएर म तिमीलाई खुसी पार्न चाहन्छु भन्छ। तर केटी साधारण घरानाको हुन्छ, त्यो अलिक लामो लेखेको थियो, मैले सर्टकटमा भने। अनि केटी गरिब हुन्छ, तर केटीले के भन्छ भने, तपाईँलाई दिनको निम्ति यो भेटमा तपाईँलाई दिनको निम्ति मसँग केही नै छैन, तपाईँले मलाई यो बहुमूल्य हिराको हार दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ, तर मसँग तपाईँलाई दिनको निम्ति केही पनि छैन, तर प्रिय मेरो दुलहाज्यू फल्ना, किनभने म तपाईँलाई यस्तो चिज दिन्छु कि मेरो यो पवित्रता जीवन, यो मेरो शरीरमा आज कुनै पुरुषले छोएको छैन, म कुनै पनि पुरुषसँग मेरो उठबस गरेको छैन, किनभने यो मेरो पवित्र र चोखो कुमारी तत्त्व जीवन म तपाईँलाई दिन्छु भनेर उसले घुँडा टेकेर आफ्नो जीवन समर्पण गर्छ। त्यतिखेर केटा छक्क पर्छ, किनभने त्यो उसको करोडौँ हारको अगाडि त्यो केटीको इज्जत, त्यो केटीको कुमारित्व त अरबौँ खरबौँभन्दा महान थियो। केटाले भन्छ, ऊ दुई पाइला पछि सर्छ, किनभने म तिमी जस्तो पवित्रता त छुइनँ। किनभने केटा चाहिँ अरू स्त्रीसँग, पर स्त्रीसँग उठबस गरिसकेको रहेछ, तर केटी त्यति चरित्र र त्यति पवित्रता, आफ्नो कुमारी तत्त्व नगुमाएको स्त्री, आज त्यो कुरा त्यो पुरुषलाई, आफ्नो श्रीमानलाई उसले सबै कुरा समर्पण गर्दैछ। आमेन। एकचोटि त्यो जोडीको लागि ताली बजाइदिनुहोस् त, त्यो श्रीकन्याको। यसकारण प्रियहरू, आज हामी हरेक स्त्रीले, हरेक पुरुषले आफ्नो श्रीमानलाई विवाहको दिनमा दिने उपहार त्यो पवित्रता जीवनभन्दा संसारमा अरू कुनै चिज मूल्यवान छैन। आमेन। त्यो चिज दिनुहोस्, आफ्नो श्रीमानलाई भन्नुहोस्, म तपाईँको एउटा पवित्रता स्त्री, मेरो कुमारी तपाईँलाई समर्पण गर्दैछु। त्यो पुरुषले पनि भन्नुहोस्, मेरो चोखो जीवन, मेरो चोखो कुमार म तिमीलाई सुम्पँदैछु, यो तिम्रो हो, यसमा अब कसैले छोएको छैन, कसैले टच गरेको छैन। तर अघि नै काँस घारी, बाँस घारी, मकै घारीमा दिइसक्नु, कसैले दिइसक्नु भएको छ भने त्यो भन्न सक्नुहुन्छ? सकिँदैन नि। तर त्यो चिज दिनुहोस् आफ्नो श्रीमानलाई, त्यो चिज दिउँ श्रीमानलाई। प्रिय, त्यो चाहिँ महान कुराहरू छ। अनि त्यो विवाहलाई चाहिँ हिब्रू 13:4 भन्छ, त्यो विवाह चाहिँ सबले आदर गरेको विवाह हुनेछ। आमेन। त्यो कुरामा चाहिँ परमेश्वर पनि खुसी हुनुहुन्छ, तपाईँको मण्डलीको पास्टर पनि खुसी हुन्छ, किनभने मण्डलीमा पवित्र विवाह हुनु भनेको पास्टरको लागि गर्वको कुरा हो। आमेन। खुसी लाग्छ।
बाबुआमालाई पनि तेरो छोरी त पहिला गएको, तेरो छोराले त भगाएर ल्याएको बुढी हो, पत्नी हो, मेरो त मागेर विवाह गरेको। एउटा एक खालको गर्व हुन्छ क्या प्रियहरू। मागेर आएको र भगाएर ल्याएकोमा धेरै फरक छ। भेटाएर ल्याएको र किनेर ल्याएकोमा नि फरक हुन्छ, थाहा छ? कुनै पनि मूल्यहरू भेटाएको त हो नि, तर किनेको अर्कै मूल्य हुन्छ। यसले गर्दा प्रियहरू, हाम्रो खुज्नेबारी समाजमा भएका इसाईहरू, हाम्रो जवान भाइ बहिनीहरू जो विवाह गर्न तयारी हुनुहुन्छ, विवाह गर्ने उमेर पुगेको छ, हामीले हिब्रू 13:4 अनुसारको सबैले आदर गरोस्। तपाईँहरूको विवाहमा हामी सहभागिता हौँ। पास्टरहरूको सहभागिताले अझ तपाईँहरूलाई आशिष मागिदिन सकौँ। हामी दिन तपाईँलाई त्यो सुन चाँदी रुपियाँ पैसा दिन सक्दैनौँ, तर हाम्रो उपस्थितिले तपाईँहरूको दाम्पत्यमा आशिष मिल्नेछ। परमप्रभुले आशिष दिनुहुनेछ। तर भागेर जानुभयो भने त्यो त्यहाँ न तपाईँको बुवा आमाको उपस्थित छ, न स्थानीय मण्डलीको पास्टर पास्टरी आमाको उपस्थित छ, न त परमेश्वरकै उपस्थित छ। थाहा छ, आदम र हव्वा नि त्यो पापको फल नखाइन्जेलसम्म परमप्रभुको उपस्थितिमा हुन्छ। आमेन। तर नखा भनेको कुरा जब खाइसके पछाडि उनीहरू झाडीमा लुक्नु पर्ने हुन्छ। अनि उनीहरूलाई अदनको बगैँचाबाट, परमेश्वरको उपस्थितिबाट तिनीहरूलाई निकालिदिएको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको पवित्र र आदरणीय विवाहमा परमेश्वरको पनि उपस्थिति हुन्छ। हालेलुया। तर जब तपाईँ आफू खुसी गर्नुहुन्छ नि, त्यहाँनिर कोही पनि हुँदैन, न तपाईँको आमा, न बुवा, न पास्टर बुवा, न पास्टर आमा, न मण्डलीको कोही सदस्य, न समाज, तपाईँ कोही पनि हुँदैन। किनकि तपाईँ भागेर त्यो गाउँै छोडेर कहाँ पुग्नु भएको हुन्छ? को चाहिँ हुन्छ त? कोही पनि हुँदैन। तर जब तपाईँ यहाँ विवाह गर्दै गर्दा नि, तपाईँको आदरणीय विवाह हुँदै गर्दा नि, तपाईँको बुवा आमा, इष्ट मित्र, पास्टर बुवा, मण्डली सबैको यो उपस्थिति हुनेछ र परमेश्वरको पनि उपस्थिति हुनेछ। आमेन। यसले गर्दा हामी आज तपाईँहरूको बिचमा मैले फेरि यो शिक्षा तपाईँहरूलाई दिएको छु। अबदेखि कुनै पनि मण्डलीबाट जतिले यहाँ वचन सुन्नु भएको छ, तपाईँहरू कहिले पनि भागेर विवाह नगर्नुहोस्। तपाईँहरूलाई ठुलो खर्च गरेर विवाह गर्नुपर्छ भन्ने पनि छैन। हामी जति सक्छौँ त्यो प्रकारको आफ्नो औकात अनुसारको विवाह गर्न सक्छौँ। यदि छ तपाईँ गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर खर्च गरेर नै विवाह हुन्छ भन्ने चाहिँ होइन। र यसले गर्दा मलाई जुन एउटा अफ्रिकाको कुरा साह्रै मन पर्यो, किनभने त्यो केटीको लागि हामी धन्यवाद पनि दियौँ। त्यस्तो हाम्रो खुजनाबारीका जवानहरूमा, हाम्रो भाइ बहिनीमा त्यो खालको विचार होस्, हाम्रो भाइहरूमा पनि त्यो विचार होस्। म मेरो श्रीमतीलाई चाहिँ आज यो चोखो जीवन के गर्दैछु, दिँदैछु। त्यो पवित्रता, म कुनै स्त्रीसँग मेरो टच छैन, मेरो कुनै स्त्रीसँग उठबस छैन, तर फल्ना आज यो जीवन चाहिँ तिम्रै हो। आमेन। कस्तो खुसीको कुराहरू छ त्यतिखेर। हरेकले आफ्नो श्रीमान कोहीसँग नलागेको मन पराउँछ, पुरुषले पनि आफ्नो श्रीमती कोहीसँग, त्यो केटी कोहीसँग उठबस नभएको मनपर्छ। यदि केटाहरूलाई पनि भर्जिन केटी मनपर्छ भने चाहिँ आफू पनि त त्यस्तै हुनु पर्यो नि त, होइन? केटाले चाहिँ भर्जिन केटी मन पराउने अनि केटा चाहिँ सौवटी केटी सुताएर हिँड्ने, त्यो त सुहाएन नि त। हामी केटाहरू भाइहरू पनि त्यो जीवन जिउँ जो विवाह बन्धनमा बाँधिँदाखेरि आशिष, त्यो करार बाँध्दै गर्दाखेरि त्यो आशिष दिँदाखेरि चाहिँ त्यो जीवन समर्पित गर्न सकौँ। आमेन। परमप्रभुलाई धेरै धन्यवाद छ। समय अलिकति मैले 5 मिनट सरी 10 मिनट समय बढी गयो, माफ गर्नुहोला। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ। यो वचनद्वारा हामी सबैलाई आशिष मिलेको होस् र यो समय फेरि पनि आजको सञ्चालक हाम्रो प्रकाश मगरज्यूलाई यो समय दिँदै म यहाँबाट बिदा हुन्छु। सबैलाई येशूको नाउँमा जय मसीह।